गाइज, सो आजको भ्लग चाहिँ कम छ होइन भ्लगमा। त्यही आज जङ्गल जान लागेको हो हामी चाहिँ दाउरा काट्न। आधा बगाल चाहिँ जङ्गल छिर्ने बेला भइसकेको छ। यहाँ हाम्रो अङ्कल welcome, सबजना दाउरा काट्ने तयारीमा है त। ल आजको दिन होइन खोलामा छिरिसक्यो। बिहानको दिनमा यति बिहान बिहानै आधा त मान्छे जङ्गल छिरिसक्नु भएको छ होला सायद, त्यस्तो मलाई लाग्छ। यति धेरै छ जनसङ्ख्या जाने। अरे रे, यता पनि जङ्गल छिर्दिसकेको गाइज हामी चाहिँ देख्न सक्नुहुन्छ पछाडि मान्छे यति धेरै हो। कुराको लागि अङ्कल टक्क बन्चर सन्चर लिएर हिँड्नु भएको छ। त्यही हो, अब के के कस्तो हुन्छ सारी सारी होइन गएर हिउँ हेरौँला त गाइज। त्यो हामी हिँडिरहेको अनि ऊ यता काटिरहेको छन् जङ्गलमा होइन। अनि बजे म चाहिँ आइरहेको छु तलतिरबाट। त्यही हो, बन्चरो बोकेछ हिँड्नेछ जङ्गलमा। धेरै माथि जानु छ होइन, माथि गएर टक्क दामी दामी दाउरा पायो भने त होइन रुखै बोकेर हिँडिदिने नि त। भेटियो ढालिदिएको होइन। अब यसलाई काटो कुट्टो पारेर ट्याक्क भारी सारी हालेर ड्याङडुङ हिँड्ने कुरो हुन्छ। फाइनली अर्को रुख पनि मिलेछ गाइज। ए रुखलाई ल्याङ्ग काटिदिन्छु। त्यो अलिक काटेँ धोको क्या, त्यो थकाइ भेटेको काटेर भ्यायो भने ट्याक्क बोकेर हिँड्ने घरतिर। त्यही चाहिँ त रुख पनि ढालेर भ्याइयो, मैजाले काटिरहेको छ। अनि तल एउटा गेन्डा चाहिँ मैले माथि पुऱ्याइदिइसकेँ। त्यो साह्रै गह्रौँ अनि धौँदो रहेछ। त्यही हो, अब यसलाई बोकेर लग्नु पर्ला जस्तो जसरी त्यसरी भए पनि के हो। त्यही गाइस त्यहाँ काटेर भ्याइयो। अनि फेरि अलि माथितिर जानु पऱ्यो, दाउरा अझै बनाउनु पऱ्यो नि त माघीमा यसो तरुल सरुल पोली खाने, अनि त्यसपछि के भन्छ फर्सी सर्सी उसनी खाने, टक्क लाएर बनाउनु पऱ्यो। हाम्रो अङ्कल हो माथि हुनुहुन्छ, अङ्कलले ल दाउरा छ दामी दामी आउनु पऱ्यो चाहिँ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर ट्याक्क अङ्कलसँग जानु लाग्यो। दाउरा साउरा दामी दामी बनाउनु भएर चाहिँ ठिकै हो। अलिअलि अङ्कल पनि हुनुहुन्छ। त्यही हो गाइस छैन। गाइस फाइनली यहाँ पनि काटेर भ्याइयो होइन। अनि थोरै थोरै यहाँ माथि छ, यहाँ माथि माइजूले काटिरहनु पर्छ, यहाँ मैजाले काटिरहेको छ। अनि लगभग भइसकेको छ, लगभग 4-5वटा भन्दा धेरै बढी नै रुख भइसकेको छ। अब आजको दिनभरि आज फुल ओसार्ने कुरो हुन्छ दिनभरि। अनि मैजाले बन्छ र खतरा हुन्छ। यत्तिको बुढी पाउनु त लेखेरै आउनुपर्छ गाइज, हो कि नै नि? त्यही हो ल होइन। अनि त्यही ओसार्नु छ, चाहिँ ओसारेपछि मिलाउँला होइन के कस्तो हुन्छ। आज दिनभरि चाहिँ पुरै भ्लग बनाउँदै दाउरा ओसार्दै गरिदिने। आजको दिनभरि भनेको भ्लग बनाउने दाउरा ओसार्ने, भ्लग बनाउने दाउरा ओसार्ने, त्योभन्दा अरू केही गर्ने त्यही हो है त। ल ल यहाँ पारियालाई पुरा छ यो यता सब ओसारेर लग्ने कुरो हुन्छ। अनि एउटा बल्ब यहाँ छ टक्क, यो लग्ने भ्लग बनाउने ट्याक्क लगाएर। त्यही गाइस फाइनली अघि नै थुपारेको ठाउँमा आइसकेको छ। चाहिँ बोकेको छ एउटा होइन। अनि त्यो यहाँ छ थुपारेको कि एउटा भारी हालेको छ नि। अनि यहाँ पनि छ अलिअलि थुपार्नु पर्ने अनि बनाउनु पर्ने बाँकी दाउराहरू धेरै छ यहाँ पनि। त्यही बेला चाहिँ त्यो साइड लगाइदिन्छु होइन। के छ साथीहरू, त्यही होइन फाइनली लगभग कति 2-3 खेप गर्नुपर्छ दाउरा होइन। माथिबाट लियो अनि एक ठाउँ राख्यो, अनि फेरि त्यहाँ राखेको ठाउँबाट फेरि पुनः घरसम्म पुऱ्याउनु पर्छ कि। लगभग 2-3 खेप गर्नुपर्छ होइन। यो फालेर अनि टक्क आउनुपर्छ। ल है त त्यही हो। अनि 6 टन नै लगभग कति भनौँ न 6-7वटा मुरा होला, यत्रो यत्रै मुरा फाल्नुपर्छ। अनि त्यहाँ यहाँ तल राखेको छ कि यहीँ तल छ होइन, अनि त्यही राखिया हो। अनि यहाँबाट फेरि लगभग म्याक्सिमम् यहाँबाट पनि लगेर जानुपर्छ। यहाँबाट लगेर जानको लागि पनि टन्नै टाइम लाग्छ नि त। त्यही भएर माथिदेखि लिएर यहाँ राखेको, अनि यहाँबाट फेरि अर्को खेप गर्ने प्लानमा हो होइन। लगभग कति दुई दोहोर दुई चक्कर लगाइएछ, मैले चाहिँ दुई चक्कर लगाएको छु। अनि भर्खर गइयो नि त्यहाँले पनि थुपारेछ, यहाँ लगभग घोचा गाछ चाहिँ थुपारेछ त्यहाँले, फेरि अरू थुपारेको छैन। मैले फेरि मुराहरू, यो मुराहरू छ नि, यो मुरा मात्रै जम्मा गरे हो। अनि यो भारी हो एउटा, अनि त्यहाँले जम्मा गरेको चाहिँ यो हो होइन। अनि मेरो भारी चाहिँ यहाँ छ, एउटा मुरा यो भयो, एउटा यो भयो, दुइटा। त्यही हो, फेरि जानुपर्छ गाइस, जङ्गल सुनसान छ होइन। अब यताबाट यो बाटो जानेलाई यो बाटो पनि जानु सक्दैन घरतिर होइन, अनि यो बाटो जाने यो बाटो जाने, त्यही हो। गाह्रो छ गाइस, मुरा बोक्न गाह्रो छ। काठ दाउरा माघीको लागि हो नि त यो खुलेको जङ्गल भने माघीको लागि खुलेको हो क्या। माघको महिना अब यसो तरुल सरुल पोली खानु पऱ्यो, फर्सी सर्सी होइन, त्यही कारणले खुल्या हो। दाउरा साउरा अब ट्याक्क बोक्क पाक्क त गर्नु पऱ्यो नि त होइन। त्यही हो, हेर्दै रहनु होइन, माया देखाइदिनु, माया देखिराखेको छ भनौँ न, त्यही हो है त। अनि लगभग साँझै पर्छ होला, रात पर्छ होला बोक्दा बोक्दा। त्यही अब हेरौँ के कस्तो हुन्छ है त। अनि के गाइस चाहिँ एउटा कुरा छ हो, अनि यहाँको थारूहरूले चाहिँ यस्तो बोकिदिन्छ नि टाउकोमा, ओ my God होइन, यत्रा यत्रा ठुला ठुला भारी पनि क्या टाउकोमै बोकिदिरह्यो भने देख्दा अचम्म लागिदिन्छ क्या, कसम से। हामी चाहिँ अब बोक्नु सक्दैन नि त टाउकोमा, अनि ठुला ठुला भारी पनि पुरै टाउकोमा राखिदिएर हिँडिदिन्छन् कि पुरै। अब भारीले कोहीले भारी लिएर आयो भने म देखाउँछु त हेरौँ भने। अङ्कलले नि आज त पुरै धारू पारामा टाउकोमै ल्याइदिएर आउनु भएको छ है ल, दुइटा दुइटा भारी टाउकोमा लिएर आउनुभएको छ अङ्कल। ल ठिक छ ल, कहाँ दुखेर भरे टाउकोमा हालेर ल्याइदिएर आउनुभएको छ अङ्कलले। अनि यहाँ दिदी बस्नु भएको छ लिएर क्या। अनि गाइस त अघिको दिदीहरू थियो नि त, त्यहाँ बसेको दिदीहरू हो, त्यो दिदीहरूले क्या टाउकोमा ठुला ठुला भारी लगाएर हिँडिदिने, हामी त सक्दैन नि त। जस्तो अङ्कलले लगाएर जानुभएको थियो टाउकोमा, त्यो कुम दुखेर अरे क्या। म पनि नाम्लोमा हालेर लग्छु, नाम्लो टक्क बाँधेर अनि टाउकोमा चढाएर हाम्रो भारी टक्क बनिरहेको छ है गाई चाहिँ, भारी बनिरहेको छ। अनि मैले ओसार्ने चाहिँ हेर्नु देखान्छु हेर्नु। लगभग म्याक्सिमम् फुल्ली काटेको नि त मुरामारी के यसो बसाउनु छ, तर भन्छन् कि अब लग्न दिँदैन भन्ने कुरा भएको छ। कस्तो हुन्छ। अनि एउटा भारी त्यहाँ छ, दुईवटा भारी, तिनवटा भारी, भारी नै भारी। ल के कस्तो, एउटा दुईवटा त्यहाँ बनिरहेको छ, तिनवटा। बोक्नु त हेर्नु है म त ट्याक्क गाह्रो। इन्डिया बोकेर ग्यास ग्यास फेरि अघि यो ठाउँमा ठाउँमा लगेर ट्याक्क फाल्नुपर्छ नि त यसलाई। अहिले गाइस हालत खराब भइसक्यो, तर पनि अझै छ भारी, लगभग दुई तिनवटा मुरा होला। अनि त्यो दुई तिनवटा मुरा लिएर आएर अनि फेरि हिँडिदिनु पर्छ घरतिर। घरतिर कहाँ अझै त्यहाँ फालेछ, त्यहाँबाट फेरि तल लगेर फाल्ने होला। फेरि यहाँ त पुरै दिदीहरू नयाँ मान्छे फेरि खानासाना खाएर आएर है पुरै काटिन तयारमा छन् क्या, काटिरहेछन् गच्चा धराधर ट्याक ट्याक र टुकटुक ढिक्लिएर दाउरा राखेको छ। हेर्नु न कति धेरै छ दाउरा। अनि सब अलग अलग फ्यामिलीहरूको होइन काटेर यहाँ राख्ने, अनि यहाँबाट फेरि उ त्यहाँ पारी पुऱ्याउने, त्यहाँबाट फेरि अटो आएको छ, ऊ त्यहाँ पारी अटो छ, ट्याक्क अटोमा हालेर सरर लगेर ट्याक्क घर पुऱ्याइदिन्छ अटोले। त्यही अनि माथि राखेको भारी लिनु जानलाई हामी चाहिँ हैरान भएर थला थला परेर त्यस्तै भइरहेछ भनौँ न। त्यो पनि अब दुई खेप गऱ्यो माथिबाट त्यहाँबाट अब फेरि यहाँ होइन, अनि यहाँबाट पारी तिन खेप गरे हुन्छ। त्यो अब के भन्छ, शरीर बनाउनु पऱ्यो, हल्का फुल्का भयो नि बनाउनु पर्दो रहेछ, के गर्ने अब बनाएन। गाह्रो छ गाइस, गाह्रो छ, धेरै गाह्रो छ होइन। ठिक हो, जङ्गलमा कोही जङ्गलमा सुनसान छन् सब मान्छे, जङ्गलमा सब मान्छे सुनसान छन् होइन। ठिक हो, कन्धोमा राख्ने त्यो अब नाम्लो नाम्लो लगाएर आउनु पर्ला यार, बोक्नु यार कुममा किन कुमको खाला छाला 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 सब गएको छ क्या कुमको, देखिरह होला, हेर न गयो, देखिरहेको छ, देखिरहन्छ क्या स्त्री। खै त्यही है त। ल हस् त। ऊ त्यहाँ माथि दिदीले लिएर आउनुभएको छ एउटा कुममा चढाइदिएर दिदीले फेरि कुममा गएर टाउकोमा थारू स्टाइलमा त्यही हो। ल देख्न सकिन्छ गाइज, गाह्रो छ बोक्न, गाह्रो छ। दुईवटा बुढा हालिदिएको, अन्त आएको आएको गर्नुपर्छ नि त, त्यही भएर सकि नसकी भयो भने दुइटा हालिदिएको। गाह्रो छ भारी बोक्न नसकिँदो रहेछ शरीरले यार, टाउको छ त्यही हो, तर गरेर राख्नु छ है त। बल्ल यहाँ लिएर फाल्दैछ गाइस। अब अटोमा प्याक स्याक हुन्छ, अटोमा लोडसोड गरेर ल्याउन जान्छ। अनि यहाँ अर्को बारीहरू छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, सब छ। त्यही अटो सोटोमा हालेर जाने। होपलेस भएछ ज्यान। अटोमा हालिसक्यो। अनि एउटा अटो चाहिँ गइसकेछ, एउटा अटो यहाँ अटोमा हालेको, तर यस्तो अप्ठ्यारो तरिकाले हालेर हिँड्न लाग्यो। होइन, अङ्कलले काटेको तर यो चाहिँ। ल फाइनली अटोमा झुन्डिँदै गाइजी, अङ्कल यता झुन्डिँदै, म यता झुन्डिँदै है अटोमा टक्क। दाउरा फेरि यता साइडमा छ भने यता साइडमा छ नि त, बिचमा खाली छ नि त, त्यही भएर टक्क जानु पऱ्यो घर घर अङ्कलसँग ट्याक्क है। ए हो ल, अब अनलोड गर्नुपर्छ घर गएर, त्यही अनलोड गरेर मिलाउँला गाइस, त्यही हो है त।